ल साथीहरू, अब चाहिँ बेसरलाई बाई बाई गर्दैछ। जानुभन्दा अगाडि चाहिँ अस्ति चाहिँ हिजो होइन अस्ति बेसर आएपछि एकचोटि यहाँ छिर्छु भन्ने जस्तो लागिरहेको थियो कि होइन, एकचोटि जस्ट रहर लागिरहेको थियो होइन, के कस्तो रहेछ भनेर। ल खाने मिठो लागि लागेन भन्नु ल।
यताबाट खाने आमा, यताबाट
अनि ओए ओए तन्के तन्के अलि तातो भयो त है, कति मजा आउँथ्यो बिचरा।
तन्किन्छ।
मिठो छ, मिठो त मिठै छ है।
मिठो छ।
यहाँ भिडियो आउँछ अब तपाईँको।
ल बाई बाई गर्नु न।
अरे
ल साथीहरू, यो चाहिँ हाम्रै बाख्रे जातको। ल हाम्रो बेनासित चेस गरौँ, चेस। ल लोकल झोल चेस।
पिरो छ साथी गाइसहरू। अब
ऊ त्यो
कालीमाटीको छेउमा।
कालीमाटी पुल
होइन यहाँ मुना हुनुहुन्छ।
म हो कालीमाया। ल।
दिवस म सरप्राइज दिन्छु।
बिहान 8 बजे 4 बजीतिर गाडीले
Thank you, thank you.
Welcome welcome.
पैसा दिएको।
मुनाले दिएको तपाईँलाई?
होइन मेरो पैसा।
तपाईँ र मेरो डिलको कम्प्लिट भएको हो।
हाम्रो दुईटाको टिल्ट कम्प्लिट हो।
ब्याक टु 90s hello साथीहरू, यहाँ चाहिँ लेकाली देउराली ब्रोसिस मध्याह बाफ्रे। ल साथीहरू, हामी चाहिँ आज पनि सेरा बजार, बेसरको सेरा बजारबाट हाम्रो आजको भिडियो स्टार्ट भएको छ, शुभारम्भ भएको छ। अब कन्सर्ट हुनै लागिरहेको रहेछ, 90sको निमारुमाहरू पनि आउनु पर्ने यार होइन, रमाइलो त हेरेर जानुहुन्थ्यो। 1000 रुपियाँ टिकट रे। ए यो चाहिँ बेसी सहरको सेरा बजार है, त्यहाँ हाम्रो भान्जोहरू छ। ए यो अर्को मेरो सानो भान्जो, अर्को सानो भतिज सानो। हेलो भन्नु नि त बाबु, कहाँ जाने हामी?
हेलो, हामी
ह्याप्पिज कहाँ ह्याप्पिज भने?
खै थाहा
आज यसो हाम्रो केटकेटीहरूलाई अलिकति यसो ट्रिट खुलाउँ र यो चाहिँ हाम्रो बेसरको पहिलो फुड हन्ट। बेसरमा यसो टुकटुक दह्रो चल्दो रहेछ नि त। ए एक कतिचोटि एक काठमाडौँबाट बेसरमा पुरै पलायन भएर रहेछ यो त। बा क्यु सिस्टम नरहेछ, जसले जुन प्यासेन्जर भेटाए नि जाँदो रहेछ नि है। 100 रुपियाँको भाडा रहेछ यहाँ। ल अरू हाम्रो अर्को भान्जाहरू पनि छ है, उनीहरूले ल देखाउँछन् बाटो त मलाई थाहा छैन कहाँ छ। आज बिहान जगिङ गर्ने भनेको बिहान त पानी परेर आउला, जगिङ गरेन तर दिनको ठ्याक्कै 1 बजेतिर जगिङ गराइरहेछु यिनीहरूलाई। यो रोडतिर त्यति साह्रो हिँडेको उस छैन। अब हामी गाउँ जाने भनेर ऊ त्यो सेरा चोक छैन, त्यहाँ चोकबाट ड्रप हुन्थ्यो, त्यसको पछि सिधै माथि कतिखेर गाउँ जाने भन्ने उस हुन्थ्यो नि त। त्यही भएर चाहिँ यो गलीतिर यसरी कहिले यसरी हिँडेर डुलिरहेको हुन्थेन, त्यही आज यसो जाउँ हल्का डुलौँ। तर बजार है गाउँको सदरमुकाम हो, चहल पहल त दह्रो चहल पहल बनेछ हौ। ए रामसित ए बाबु यता यता जाने। ए मेरो गाउँ चाहिँ यहाँ घरबाट त्यत्रो बाक्लो कपडा लाएर आयो, अहिले त गर्मी भएर बिचरा। बेसरमा चोक चोकमा चिटिक्क बनाएर राखेछन्। गर्मी त गर्मी छ यार यो ठाउँ। वप्प बिहान एकछिन पानी पर्दाखेरि हल्का शीतल हुन्छ कि जस्तो लाग्थ्यो, के हुने झन् पानी परेर आकाश चाहिँ अलिकति खुल्ला हुन्छ जस्तो छ। कति भयो खाना थकाली नखाएको है, एक दिन थकाली खाना आउनु पर्ला हौ एक दिन। ए यहाँ थकाली पाउँदो रहेछ ल, हिँड्नुपर्छ हौ हिँड्नुपर्छ। आफिस रे, आफिस क्याफे। यो चाहिँ हाम्रो पहिलो फुड डेस्टिनेसन। ल यिनीहरू त माथि चढेछ नि त, माथि नि। ओ यो त भट्टीमै बसे जस्तै हुँदो रहेछ है यो त, अलिक भन नि त यार। ल यो चाहिँ हाम्रो फर्स्ट क्याफे।
तलतिर नि रहेछ, तलतिर बसे भए ठिक हुन्थ्यो होला यार। ए कि तलतिर बस्ने, तल अलि शीतल हुन्थ्यो कि
होइन, तलतिर जम्मै चारवटा सिट छ नि, हामी पाँचजना छौँ।
के भयो त नि? तिमीलाई एउटा सिट राखिदिने नि। मैले चाहिँ आज हाम्रो के छ एउटा चिकन स्यान्डविच मगाइयो, पिज्जामा मार्गरिटामा फ्रेस बेजिलहरू पाउँदै पाउँदैन है, कसरी बनाउँछन्।
फुटबल खेल्नु यहाँ फुटबल त के रोब्लक्सको पार्कुर गेम होइन, Roblox होइन, parkour game भन्यो
यहाँको अर्को एउटा के त मिट लभर पिज्जा के आउँदो रहेछ, chicken sausage, bacon, salami, tomato sauce with mozzarella cheese रे।
फुटबल खेल्छ, फुटबल खेल्छ गाउँमा।
ए यो हाम्रो केटो बा हिजो टन्न मासु त्यत्रो बनाएको थियो हिजो, कस्तो खतरा मासु बनाएको थियो बाबु, यो आउँदै आएन।
आज खेल खेल्न कि फ्री फायर न ट्राई के ट्रेनिङ होइन, जुमो छ त्यसो
पोर्क मासु पाउँछ गाउँबाट आएपछि पोर्कको बार्बिक्यू गरेर खाउँला यसपालि।
यस्तो साथीहरूलाई
अबदेखि त मैले के गर्छु भने बार्बिक्यू गरेँ भने कहिले सेलाएर राख्दैन, त्यो तातो तातो होइन खानु हो, त्यसरी बनाएर खानु पऱ्यो। दामी बाबु
त्यो अस्ति मैले बनाउँदै बेला त यहाँको खालै गएको त्यो पोर्क बनाएर खाएको थियो हामीले।
गाउँ गएर आएपछि होइन पोर्क ल्याउने, बफको हड्डीको हड्डी खोजेको बेसरमा कतै नपाउँदो रहेछ।
त्यहाँ माथि जाँदाखेरि कति बजीसम्म बस्यो? मामा आउने दिनमा होइन त?
एउटा हड्डी पाए त टन्न होइन हड्डी राख्ने, हड्डी कोपार्ने, मोमो बनाउने, त्यो चाहिँ झरेपछिको प्लान गरौँ आज चाहिँ। तर ठाउँ चाहिँ राम्रो बनाएको सेट, तर गर्मीले उप्पो उप्पो बनाउँदो रहेछ यार।
यहाँ चाहिँ जाडोमा चाहिँ कम।
Is it the game?
जाडोमा चाहिँ ठिक हो है, बेलुका बेलुका पनि ठिकै हो, बेलुका बेलुका राम्रो देखेको है।
हाम्रो त अनि Premier League final, Champions League final सब यहीँ हुने हेर्ने।
ए यहाँ स्पोर्ट्स उस पनि देखाउँछ कता?
त्यहाँ उता उता
ए त्यो प्रोजेक्टर हो,
प्रोजेक्टर
प्रोजेक्टर तल छ।
सही हो नि। माथि बाल्कनीमा बसेर बलहरू, तर म फुटबल धेरै नहेरेको पनि धेरै भइसक्यो मैले। अब कहिले कहिले यसो मेसो पऱ्यो भने हेर्नु पर्ला।
तर त्यो उसो अब कहिले हो सेकेन्ड लिग चाहिँ?
हेर हाम्रो यो दुईजना बच्चाहरूले यहाँ चाहिँ पानी लिएर आएको, कति मलाई कति प्यास लागेछ हौ, अघि नै स्वाट पारिदिएँ। ए बाबु मलाई के भन्नुपर्छ?
काका
अँ अङ्कल भन ल।
सबकोमा होस् काका।
चिसो
हिजो त पुरै सिँगै बिहेरै भ्यायो। मोमोसित त सुप आउनु पर्ने, तर कस्तो छ है?
औ गर्नु
खै देखा ल यता। ओइ ओइ
गर्नु गर्ने
यो चाहिँ हाम्रो के छ मिट लभर पिज्जा अरे। पिज्जा त हेर्दा त राम्रो छ है बाबु, छिटो खाइदियो पिज्जाहरू, यो सेलायो भने मजा आउँदैन। ए खाऊ खाऊ ल, झिक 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 झिक। ए बाबु भाइहरूलाई टिप्दियो त ल।
खाइदिउँ हातले।
अँ खाऊ केही न, पिज्जा हो पहिला है, पिज्जा सेलाउँछ, जुन पनि सेलाउँछ, पिज्जा नि सेलाउँछ, यो मोमो नि सेलाउँछ।
पहिला पिज्जा लाउनु।
ए रबिन खाऊ है कान्छा, खाऊ खाऊ।
हुन्छ हुन्छ, खानु न।
ए कस्तो मिठो? हिजो त जिब्रो अम गरिरहेको थिएँ, खायो मिठो छ, खाऊ खाऊ। ए कान्छा बस, ठिक छ, हातले तान हौ। पिज्जा त थिन क्रस्ट ठिक लाग्छ मलाई पनि। ओहो
कस्तो लाग्यो तपाईँलाई?
पिज्जा ठिकै हो, राम्रै खाऊ। यतिको टिप्यो ठिकै हो, पातलो पातलो।
मिठो।
मिठो सलल पिज्जा चिज तन्किने खालको हुनु। यस्तो राख्ने बित्तिकै सेलाइरहँदो रहेछ मोजरेला चिजहरू।
तर एक्सेस चिज गऱ्यो भने चाहिँ तन्किन्छ।
खोइ खाएको यो केटा त खाऊ न, हेरेर टल्लै। मोमो खाएर चिज पिज्जा खाएर भ्याउ। अँ खायो बाबु, खायो, त्यहाँदेखि खा खाऊ
अनि खानु मामा खानु न, खानु भयो।
खाऊ। हिजो केही खाएन, भात खाएन, केटाहरू रातभरि डुलेर बस्छन् अनि
मिठो मिठो लाइन अब
मोमो नि खाइदियो बाबु, सेलाउँछ। ओहो मोमो बफ जुसी।
मिठो रहेछ।
ओ यो मोमो त धेरै पुरानो खालको याद दिलायो नि त यार। ए मोमो खा बाबु,
हामी खाएको थियौँ
यो मोमो चाहिँ ओइ जमानाको 90s याद दिलायो नि त मेरो। मासु फिलिङ नभए पनि तर धेरै एउटा झोल एउटा टेस्ट यस्तो पुरानो पुरानो पहिला पहिला एउटा खाएको एउटा मिठो खालको मोमो याद दिलायो नि त। यता खा बाबु, खा है, खाऊ खाऊ। अझै खाने मोमो मगाऊ है, अगाएन भने। ए बाबु मोमो खान मिठो छ यो। खाऊ खाऊ, मिठो छ। त्यहाँदेखि योसित सुप हुनुपर्छ, बडो कायदा हुन्छ यार। ल हाम्रो मोमो खाने स्टाइल आज सुप छैन। अचार पनि मिठो बनाएर। ए र ल, यो तिमीलाई यो लास्ट, तिमी खाइ त मोमो मिठो चाखा खाइसक्यो। त्यो चाखा त मिठो
के
जुसी छ है, मिठो। फेरि मोमो खाने अझै मोमो खाने एउटा एउटा मगाउनु त, दुई प्लेट मगाएको फेरि खान्न कि भनेर फेरि।
भन दिदी,
अँ
कति भन्नु त फेरि एक
दिदी एक प्लेट अझै मोमो।
एक प्लेट मगाउनु। ल साथी, यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो स्यान्डविच स्लाइडर, मान्छेको स्यान्डविच आउँछ, हाम्रो चाहिँ स्यान्डविचको पनि स्लाइडर, बर्गरको साइड स्लाइडर भन्ने सुनेको थिएँ नि त। यहाँ चाहिँ स्यान्डविचको स्लाइडर पनि पाउँछ। खाऊ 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 बाबु, खाऊ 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 खान्छ। ल तर खाना चाहिँ मजा लाग्यो, राम्रो लाग्यो।
मिक्स गरेर खाऊ।
म बिहान यही पिज्जा स्यान्डविच खान्छु भनेर देखेर आइरहेको थिएँ। मोमो चाहिँ
त्यो बाबु
राम्रो लाग्यो।
कसरी
म झिक्दिन्छु,
ए सिङ्खासमा त खस्ला नि फेरि सबै।
खस्छ फेरि,
बिस्तारै खानु है बाबु।
ल खाए ल भनेको खोइ।
खाए ल फर्स्टलाई।
हजुर
हिजो पनि त्यही भन्दै थियो।
खाए ल बाबु, उस खाऊ न, ऊ त्यो स्यान्डविच खाऊ।
खस्यो सबै खस्यो।
हो त्यसै समातेर खाऊ, ननिकालिकन।
बिस्तारै खानु हजुर, सबै खस्यो।
अँ यो यति यसरी समातेर ल, हो त्यसरी।
प्याक्क प्याक खानु बाबु।
अँ च्याप यसरी दुइटा हातले यसरी समात बाबु, हो त्यो खस्छ फेरि। अँ स्याबास।
दुइटा
ओइ दुइटा दुइटा खस्यो खस्यो खस्यो।
यिनीहरूलाई
अँ मिठो बाबु। अँ खाए ल अरे हजुर।
हिजो पनि
ल यहाँ चाहिँ ए खाइद बाबु, है
हुन्छ बाबु।
आजको यो चाहिँ हाम्रो ब्रेकफास्ट 3 बजे बसेर, ए 2 बजे हामी ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्ट चाहिँ के लन्चै हो। क्यारमलाइज अनियन कस्तो स्विट फ्लेभर कति राम्रो आउँदैन। बाबु खाऊ खाऊ।
सबै खानु म
अँ ए र पनि खाइलो, र पनि खाऊ। म मोमो खान्छु बरु, तिमी खाइलो, तिमी के खायो?
खान्नु।
होइन म खाऊ, तिमी खाऊ। म मोमो मन पऱ्यो। यो खायो पनि मिठो छ। यो खाँदा अगाडि टमाटर त राजु खाना नखाइकन बस्छ नि।
मोजा है को
खायो सानो पनि ठिकै रहेछ हौ।
बुढा दाइले
ऊ मोमो त आइहाल्यो नि त आज त। ल
दाइहरूले बुढा
सुपहरू आउँदैन भनेपछि त झोल होइन, यसको हड्डीको सुपहरू आउँदैन आज। मोमो मिठो त्यो सुप भए झन् राम्रो हुन्थ्यो भने। ए बाबु यो हटाउ त, बत्ती आयो होला। लोड सेडिङ हुँदो रहेछ है। मैले यहाँ बेसरमा जिन्दगीमा कहिले लोड सेडिङ भएको थाहा पाएन। अहिले त ल यहाँ पनि बत्ती जाँदैन, किन यहाँ पावर हाउस प्रोजेक्ट यहीँ छ नि त। तैपनि
जेनेरेटरबाट अन गर्छ होला नि।
फर्स्ट टाइम यहाँ नै लोड सेडिङ सुरु भयो ल। डेढ डेढबाट अन गऱ्यो।
नपकाइ खानु त्यति तिनीहरूले गर्दैन
ल अब चाहिँ आज खाना लगायो जस्तो लाग्यो।
म दिन्न।
स्टार्टिङको अघिको कस्तो मिठो लाग्थ्यो, अहिले अलि अगाडि जस्तो तर अघि र कस्तो मजा जस्तो।
अब अगाडि अब
अलिक खाना धेरै भएर के होला। ल टन्न खाजा खाएर गाउँ चढ्छु भन्ने मान्छे त ल नि, असिना पानी झऱ्यो नि त यार, ठुल्ठुलो असिना त झऱ्यो नि, सानो सानै झऱ्यो। बिहान त एकछिन भने नि पानी हल्का परेर 5 मिनट जति पानी परेर झरेको थियो, अहिले त लौ जा। ए हामी गाउँ जाने ऊ त्यो डाँडाबाट ऊ त्यो डाँडा जस्तो चढ चढे माथि माथि ऊ लास्ट टाइममा माथि हो पुग्नुपर्ने।
पानी त पर्दैन होला, पर्नु त।
शङ्का त लागेर चाहिँ धेरै नपर्ला जस्तो छ, लास्ट त हेभी पर्दैन फेरि बाटो त अलि ठाउँसम्म त ठिकै छ, फेरि न त फेरि चिप्लो चिप्लो पनि हुने सम्भावना हुन्छ नि त फेरि। तै पनि हेरौँ, 3-4 बजीतिर माथि गाउँतिर चढ्ने भन्ने प्लान थियो। ल यो सिजनको फर्स्ट असिना होला यो त, असिना झऱ्यो हौ त्यहाँ सिसा।
मामा तल बोलाउनु हो।
पिज्जा राम्रो छ राम्रो दामी। पहिले चाहिँ फर्स्टको मोमो क्या मिठो बनाएको थियो दामी, ठिक हो। तर कति दिनको गर्मीले हुप्पो हुप्पो भइरहेछ, आनन्द त आनन्द भइरहेछ। अलिकति हामी फेरि अलिक टाइमिङ अलिक भएन क्या, माथि जाने बेलामा पानी परिदियो। ए अब हेरौँ। तर रेस्टुरेन्ट चाहिँ कायदाको रहेछ, यहाँ बसेर अलि माथि माथि यतातिर त अलि
वेदर राम्रो रहेछ कि यहाँ।
यतातिर त अलि माथि माथि त गर्मी हुन्छ, तर बेलुका बेलुका यतातिर त बाहिरै आउटसाइडमा नि रहेछ। यो ल साथी हामी चाहिँ यहाँ टुकटुक हाम्रो बेसरको मेन खतरा सटल गाडीमा भेटेर बसिरहेछौँ अहिले चाहिँ। सिम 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 पानी परिरहेछ, गाउँ जाने भनेको खै के हुन्छ स्थिति, कायदा त कायदा हुँदो रहेछ हौ। यो चिज पेट्रोलमा हो कि इलेक्ट्रिक हो? पेट्रोल है, इलेक्ट्रिक भए झन् दामी हुने थियो। काठमाडौँमा जमानामा विक्रम टेम्पो भनेर चिनिन्थ्यो।
आधा घन्टा लाग्छ है।
तर तातो त तातै छ है अझै।
तातो
ल शीतलपट्टि घर जाने न।
हजुर अङ्कल घरै जाने। तपाईँलाई मम्मीले पठाइदिनु भएको, तपाईँको नम्बर सेभ त थियो।
तातो चाहिँ ओए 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 ओए
यहाँ चाहिँ डर लाग्दो के बाटो,
आज त भत्किया अलिक।
ओए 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 ए यो ए नि यो त स्कुटर जस्तै सानो पाखरा हुन्छ अनि।
यहाँ त डर लाग्दो छ भने बाटो। बाइक स्कुटीलाई त ठिक छ।
तर ठिक त ठिकै, कुना कुना घर घर भित्रभित्र गली गलीमा पो पुग्दो रहेछ गाडी।
कति गाउँतिर जहाँ पनि पुग्छ नि अहिले।
हो ए हजुर नि।
सुर्लुङ त पुग्छ मामा।
ए हाम्रो गाउँ चाहिँ ठाडीतिर पुग्छ।
आनन्द ओइ
बाख्रा पुरानकोटै गर्छु म
ए तान्छ योले, यो उसले हो फाइदा रहेछ नि।
अस्तिको जानुभयो अङ्कल? पिकअप राम्रो हुन्छ अरे के?
मैले पुरानो भने
बा
हजुर
चारजना लिएर गएको पुरानो
बा चारजना अन्त खतरा नि त है। बा ल कहिले कहिले
कतिजना
यति तिनजना वेट
भनौँ रिजर्भ गरेर यो गाउँै पुग्नु, गाउँ पनि पुग्दो रहेछ यता।
मिलेको यति तिनजनाको वेट हुनुपर्छ, जहाँ पनि जान्छ।
ए हाम्रो आमा त्यहाँ अघि पिज्जा खान जाने भन्दाखेरि कस्तो हुन्छ पिज्जा भने मैले त रोटी जस्तो हुन्छ भनेर लगाइदिएको थिएँ। अब पिज्जा पनि सेलाउन घर जाँदा त रोटी नै हुने हो।
रोटी नै हुने हो। ल यो दिँदा
टुक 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 टुक। ल ए अघि केटाले भिडियो चढेको रेकर्ड गर भनेको मान कति हाम्रो
200।
200। ए
रुमाली यसले उ गर।
कहाँ
मलाई त हो त्यस्तो नहाल्नु।
हाम्रो आमा रोटी, यो रोटी
कहाँ जानुभयो बाबा?
नहाल्नु बाबु त्यो।
बाबा कहाँ जानुभयो मम्मी?
सस हाल्या।
ऊ लिन जानु खरबुजा।
के लिन?
यो त पिज्जा त सुकेपछि अलिक मुस हुँदैन।
गाउँ लिएर जानलाई?
होइन
चाख्नु त कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ पिज्जा भनेर अघि।
त्यही त, म त के हो के माल भनिरहेको त अहिले देखेकै छैन।
अब सुकेपछि रोटी हो, पाक्दाखेरि त मिठो मिठै हुन्थ्यो। ल खानु मिठो लागि लागेन भन्नु ल।
यताबाट खाने आमा, यताबाट
अनि ओए ओए तन्के तन्के अलि तातो भयो त है, कति मजा आउँथ्यो बिचरा।
तन्किन्छ।
मिठो छ, मिठो त मिठै छ है।
मिठो छ।
यहाँ भिडियो आउँछ अब तपाईँको।
ल बाई बाई गर्नु न।
अरे छोराले ल्याएको पिज्जा भन्नु भन्नु। मेरो बाबुले ल्याएको पिज्जा। पिज्जा
खाऊ है। ऊ ज्वाइँ उहाँ अब
आमा कस्तो हुँदो रहेछ पिज्जा रे?
पिज्जा बोल्न
म त बोल्नै भ्याएन के बाबु।
खानु आउँदैन नि,
मलाई त ससमा तान त नि छिटो तान्न।
तानेर खानु है, खानु है, खानु ल।
पानी परेर त्यहाँ रोकेर बसेर, नत्र अघि नै तातो तातो लिएर आउँथ्यो भनेको।
कस्तो तातो
तातो छ
तातो छ नि, खानु न एक पिस।
तर ठिकै छ, हामी टन्न खायौँ।
खाऊ बाबु।
म त खानु खानु तपाईँहरू,
एक पिस खानु न।
छ्या, म त त्यहाँ पनि खाएको थिएँ।
एक पिस खानु। एक पिस त खाऊ छ।
हुन त मैले त्यहाँ एक पिसै चाहे हो, म सानो चाख्छु।
खानु। यो खानु।
खै तान त
पक्नु त, पक्नु त।
ल,
के पिज्जा हो यो?
Chicken pizza.
Pizza chicken.
ए बाबु खाऊ, आऊ खाऊ खाऊ।
ल भमा भा
खोइ त दाइ आइन?
यिनीहरूले केही खाँदै खाएन, तर पिज्जा त राम्रो छ।
रबिन क्याफे गयो।
ल्याउँदा ल्याउँदा अलिक सेला चिज अलिक तन्केन, तर टुकटुक पाएँ लिएर आइहाल्यो। अब पानी रोकेपछि हामी चाहिँ माथि चढ्ने।
बिस्तारै जाऊ है बाबु।
भिडियो बनाउने भनेर दिएको।
भिडियो बनाएर क्या
भिडियो भएको छ यत्तिकै समातेर लिएर जाऊ भनेको बादी बाटोमा आएपछि पछि त भिडियो न।
अनै नभइरहेको रहेछ। गेटबाट निक्लेको यसो भिडियो बनाउला कि भनेर उस गरे, अन ऊ केटालाई थाहा भएन,
आमालाई पिल्का
मलाई समात्दै भन्नुभएको थियो मामाले, अनि मैले त समात्दा म त समात्दिएँ।
मैले अन गरेर दियो भनेको अनै नगरेर।
ल त मामा बस्नु।
500 अस्ति 1000 रुपियाँको हालेको थियो, आज एटलिस्ट 500 500 500को हालेर जाउँ न। बरु 500ले भर्छ कि, भर्न त भरेन हौ। ल दिनको 4 बजेर 38 मिनट। ए अच्छा, म त पैसा दिइसकेँ ल, म कस्तो बिर्सिरहेको। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी गाउँतिर लाग्दैछौँ। ल साथीहरू, अब चाहिँ हामी बेसियालाई बाई बाई गर्दैछौँ। अब यहाँबाट चाहिँ हामी त्यतातिर टाढोतिर लाग्दैछौँ है। जानुभन्दा अगाडि चाहिँ यहाँ नाच्दैछ यतातिर। यो अस्ति चाहिँ हिजो होइन अस्ति बेसर आएपछि एकचोटि यहाँ छिर्छु भन्ने जस्तो लागिरहेको थियो कि होइन, एकचोटि जस रहर लागिरहेको थियो होइन, के कस्तो रहेछ भनेर त्यही माथि गएर हेर्नुहुन्थ्यो। तर फेरि होइन आज नजाउँ जस्तो लागिरहेछ। न र एरोप्लेन त सानो त्यो के अरे माथि जुमसुमतिर उड्ने सानो तारा एयरहरू जस्तो रहेछ। राम्रो कन्सेप्ट त कन्सेप्टै हो, तर अलिकति के भयो भने अब क्राउड त्यता छ होइन, बेसरको गेस्टहरू त्यता छ। अब यहाँबाट सरर उडेर आउन चाहिँ अलिकति मान्छेहरू चाहिँ कठिनाइ नै गर्दो रहेछ, त्यति साह्रो क्राउडहरू छैन होला। तर एक दिन गाउँबाट फर्केर आएको बेला चाहिँ एकचोटि चाहिँ छिर्छु यहाँ चाहिँ। है मेरो कान्छो छ। अब आज हामी मामा भान्जा मिलेर अब उकालो चढ्दैछ बाटो। आज पानी पर्दैछ क्या, हुन त धुलो धुलो बाटो राम्रै हुन अलिकति हिलो नभइदिए त ठिकै हुन्थ्यो। ल
धुलो त हुन्न होला, धुलो त हुन्न होला।
हिलो त है। ल एकछिन त बाइक राख्यो, बाइक हल्का पानी पानी पनि धोइहाल्यो, ठिकै छ। ल ल साथीहरू, बाटो आफ्नै खाली खुल्ला बाटो। ओ गाडी आएर बाटो बन्द बन्द। ल यहाँ चाहिँ बाटोमा टिकटक बन्दैछ, ठिकै छ, रमाइलो। अब प्याकिङ गरौँ मेरो ब्याकप्याक मेरो। आऊ बाबु,
क्या झोला त के
के भयो, झोला खस्यो?
समात्ने ठाउँ बनाएको छ।
ल अब यो चाहिँ एक दिन गाउँबाट झरेपछि एकचोटि झर्ने दिनमा आएर छिरौँला है।
ल
Let's go. ल साथीहरू, अब फाइनली हामी लाग्यो, चढियो गाउँतिर। गाउँ, हाम्रो गाउँको नाम बाख्रे जगत, नालमा गाउँ पिछा थियो। अब अहिले चाहिँ गाउँ वहाँ माथि छ, बेसी छ नगरपालिका भन्छ यार। यस्तो के भन्ने यार, छेउटोबाट त्यस्तो गाउँलाई नगरपालिका भनेर मान्छेहरू यहाँ चौपट गरिदिन्छ यार, के गर्ने। छेउन टुप्पोको त्यहाँ भएको जग्गाहरू कर मात्रै बेसी तिर्नु पर्छ नि। यहाँबाट सकिन्छ क्या है।
हजुर।
ल ए पिच गर्न लाग्यो क्या है।
अब चाहिँ हुन्छ त।
अस्ति नै माटोहरू ल्याएर राखेर रहेछ। हो यहाँबाट चाहिँ पिच सक्यो, यो अब धेरै पिच रोड बन्दै रहेछ हौ। अब कहाँसम्म बन्छ है, माथि गाउँसरसम्म बन्ला, त्यहाँबाट हाम्रै घरसम्मै बन्दै त क्या दामी हुन्थ्यो। गिटीमा औडा गिरामा फसायो भने झ्याउ हुन्छ हौ। यता भिड छ फेरि फुत्त चिप्लियो भने त औडा हुन्छ नि। टुकटुकले नि मान्छे तान्दो रहेछन् है बा
यहाँ ब्रदरसम्म आएको 1000।
बा। ए 1000, फेरि भाडा त फेरि दह्रै रहेछ है।
खास गरी त्यो नगरपालिकाले तोकिदिएको भाडा चाहिँ 250 हो।
ए
उनीहरूले अब 250 कहाँ आउँछ नि,
250मा त के आउँथ्यो त अनि? चढ्ने बित्तिकै म भनौँ न यो 100 रुपियाँ अरे, अब त्योभन्दा बेसी मान्छे चाहिँ टाउको हिसाबमा 50 रुपियाँ एकजनालाई पर्दो रहेछ।
त्यो भाडा सब मान्छेको सबै भित्र।
तर अब मान्छेहरूको आफ्नै भाडा दर हुन्छ नि त है। म्याक्सिमम् 250 रे, तर मान्छेहरू ऊ तलबाट बेसरबाट माथिसम्म जानलाई 250 रुपियाँ तिर्न पर्ने रहेछ। ठिकै, हतार नगरौँ, बिस्तारै बिस्तारै जाउँ।
पानी त पर्दैन यो बाटो त है।
पानी नपरे भए यो बाटो त अलि धन्न पानी नि चसो धेरै पनि परेन, अहिले बेसी पर्दै भए हिलो हिलो हुन्थ्यो।
हजुर।
ए नत्र यो यति यो ठाउँमा
रातो माटो
अब फेरि अलिक खलल्ल पानी पऱ्यो भए दिनभरि हिलोले बगाउँथ्यो। ल हेर्नु साथी, यो चाहिँ हामी गाउँसर, यो पनि गाउँसरै भन्छ होइन बाबु?
गाउँसरै भन्छ।
है यो चाहिँ गाउँसर, गाउँसर भने चाहिँ एउटा हिस्टोरिक प्लेस हो कि यहाँ चाहिँ दरबार पनि रहेछ। त्यो गाउँसर दरबार भनेको त्यही हो।
हो
हो त्यहाँ माथि चाहिँ गाउँसर दरबार भन्ने छ। अहिले त के गरिराख्ने, अब यहाँ 5 5:30 बजिसक्यो अहिले यहाँ। अब चाहिँ अर्कोचोटि आउनु बेला यसो झरेर यसो अवलोकन गरेर जानु पर्ला। बेसी सहर धुलो धमिलो छ, केही देखेन, पुरै धुवै धुवै भएछ। अझै मजाले 2-3 दिन पानी परिदियो भने त अलिअलि सफा देख्थ्यो। यहाँ त अलि यति त्यति साह्रो त देख्दैन, धमिलो देखेछ। अघि त पानी पर्छ कि पऱ्यो भने फेरि माथि अप्ठ्यारो गर्छ कि भन्ने जस्तो लागिरहेको थियो। बाटोहरू त तर यस्तो छ।
भन्छ।
अलि ठिकै छ, त्यति साह्रो परेन। यहाँ त बेसी पऱ्यो भए हिलोले चौपट गर्थ्यो। त्यति साह्रो कोही ठाउँमा असिना पर्ने, कोही ठाउँमा हल्का फुल्का गरेर रहेछ, फेरि पानी पनि प्याच प्याचमा परेर रहेछ। त ठिकै शीतल शीतल भइरहेछ गाउँहरू। आजकल यो गाउँमा टुकटुक चलेको देख्दा पो अचम्म दामी, अचम्म नै एउटा, तर प्राइस चाहिँ दह्रो महँगो हुँदो रहेछ यार। यो टुकटुकैहरूले यहाँबाट बेसी सहरबाट हाम्रो गाउँसम्म लाँदा कति रुपियाँ लिन्छ? 3000। बा हाम्रो वहाँसम्म, यहाँसम्म 1500,
कहाँसम्म? 1000 यहाँसम्म 1000।
यहाँसम्म 1000, यहाँबाट उता चाहिँ 1500, 3000।
अनि यहाँसम्म त अझै आधीसम्म त, आधीभन्दा बढी त पिचै भनौँ न।
आउन त है अब अर्का एउटा
झर्दा चाहिँ फेरि 100 200मा लगाइदिन्छ अरे फेरि।
ए ट्रिप चाहिँ उस गर्ने खालि आउने बेलामा त्यो पनि होला, ठिकै।
अब खाली आउने बेलामा चाहिँ
कोही बेला अपट झपट पर्ने बेला जान्छ, नत्र बसहरू गाडीहरू।
यो त इमर्जेन्सीहरू मात्र हो कि, नत्र बस यहाँ त बस त 2 टाइम 3 टाइम चल्छ बस त अहिले त।
ठिकै ठिकै। ल साथीहरू अब बिस्तारै बिस्तारै लागौँ है उहाँ गएर।
बाइक यसपालि गयो भने पोखरा फेरि सर्भिसिङ गर्छु हौ मर्कामा।
पनि आउन आयो।
ल साथीहरू, हामी चाहिँ अहिले जङ्गल जङ्गलतिर हिँडिरहेछ है। अब जङ्गलमा चाहिँ अर्को भन्दा नि के छ भने पहिला पहिला यतातिर मृग सुप हिँड्थ्यो भन्थे, मृग भएपछि अलिकति बाघ सागको पनि बाघ यतातिर मान्छेहरू बुढापाकाहरू छ भन्थेन है। यस्तो ठाउँमा जुरुङ्ग बाघ देख्यो भने त फेरि औडा हुन्छ नि त, बाइक लिएर कुदाएर जाउँ भने नि कुदाउन गाह्रो हुन्छ झर्ना। हुन त त्यति साह्रो आजकल अब मान्छेहरू हुन त गाउँतिर मान्छे पनि छैन, तैपनि कहिले कहिले यस्तो जङ्गलमा के हो के हो निक्लिन सक्छन् बाघ चितुवा होइन, अकल झुकल मृगहरू पनि आउँछ भन्छ।
यो घर यता बच्चा बगाएको
ए यहाँ
त्यो च्यार
कसरी बगायो त अनि भेट्यो?
पछि 2 दिनपछि लास्ट
ए बिचरा बर्खामा यहाँ।
8मा पढ्ने बच्चा बगाएको।
ए 8मा त्यत्रो ठुलो, ए तेरि 8मा पढ्ने बच्चालाई बगाएको रे यहाँ। हत्तरी। यो ल साथीहरू हाम्रो आइपुग्यो यो फाइनल ठाउँ। कति खुसी लाग्थ्यो यो सिँढी, पहिला सिँढी सिँढी थियो, अहिले त यो भत्काएर यस्तो भयो। कति आनन्द लाग्थ्यो यो यहाँ आएपछि। भा हो, अब घरमै कोठामा लिएर जाऊँ न बाइक के छ त। हेलो, ओहो आइसक्रिम बाँटिरहनु रहेछ। जो यो बाबु झरिरहने भेना नमस्ते। त्यस्तो छ्या हाम्रो दिदी भन्नु परेन। यो यही हो, यही हो हाम्रो, यहीँबाट उत्पत्ति भयो। हामी चाहिँ हाम्रो बचपन यहीँबाट स्टार्ट भयो। केही समय यही ठाउँमा हल्का फुल्का खेलियो, यहाँबाट हुर्किँदै त्यति साह्रो हुर्किएन, सानोमा निक्लेर गयो यो ठाउँबाट है। तर कति रमाइलो छ। ए यहाँ चाहिँ गाउँमा नै अब यी सिमेन्टीको घरहरू टन्न बनिसकेको छ। यहाँ पहिला त्यस्तै किसिमको घरहरू त्यस्तै खालको डिजाइन बनाउनु पर्ने है, अलिकति राम्रो देखिन्थ्यो। एउटा ढलान ढलान ढलाने छापुरै गर्मीमा दह्रो हुप्पै हुप्पै बनाउँछ। यो चाहिँ हाम्रो गाउँ बाख्रे जगत भन्छ। हाम्रो बाबुजीहरूको गाउँ चाहिँ ऊ पर ऊ त्यो उता उता पर उता परतिर यहाँबाट देख्छ, उसको उसमा त देख्दैन होला अहिले है। यतातिर
यसरी मान्छेहरू धेरै राख्छ है, देख्दा बेला रहेछ।
सानो मलाई पनि याद छ कि ए छपक्कै यतातिर लपक्कै भएको देखेको थियो। हुन त पुरानो पनि भयो होला, बुढो पनि भयो। छन त यो पुरै जङ्गलै रातै भयो जस्तो थाहा थियो क्या। ऊ त्यहाँ अलिकति हो त्यो बुटको लाली रस पहिला मैले टिपेको थियो, अहिले त्यता त टिप्न पनि आउँदैन। ल हेर्नुहोस् अब यहाँ चाहिँ म सुकुटी बनाएर खान्छु कि। यहाँ अलिअलि सुकुटी रहेछ है। सुकुटी सुकुटी त मलाई त एकदम मनपर्छ हौ। गर्मी भइरह्यो यहाँ बसेर। ए बाबु पोलेर खाने खाऊ है।
भ्लगै हेर्दै बस्छु म।
ल मामाको भ्लग हेर्दै बस, यो एउटा भ्युज बढाऊ। आज चाहिँ राँगाको मासु पाक्दैछ अरे हाम्रो पनि। त्यहाँ भेनाले राँगा मासु बनाउने रे। म चाहिँ यहाँ सुकुटी पलाउनु यसो शीतल ताप्दै बस्यो।
हजुर हजुर।
यो गल्ली पहिला बाफ्रे यत्रो भिडभाड हुन्थ्यो, अहिले खै मान्छे शून्य छ। यहाँ चाहिँ अलिअलि काम गर्ने मान्छेहरू हुन्छ यहाँ पसलमा चिया पानी खान आउँछन्।
गर्मी भयो। ल हेर्नु साथीहरू, अब यो चाहिँ लोकल कुखुरा यी गाउँतिर लोकल, आजकल गाउँतिरको लोकल कुखुरा पनि सेतो हुन थाल्यो है कान्छा। खै
त्यो गिरा चाहिँ धरि कत्रो कत्रो भयो है बाबु, सँगै हालेको
गिराज हेर्नु, गिरिराज छुट्टै, ब्रोइलरको छुट्टै, हेर्नु न है बा।
सँगै हालेको, अझै दुई महिनै भएन
ल यो त अर्ग्यानिक कुखुरा होइन, किनकि यसमा यहाँ चाहिँ दाना बाहेक अरू त्यस्तो केही दबाई सबाई खुलाउँदैन है। कति महिनाको भयो दिदी यो?
यो काम 50 दिन भयो होला नि।
2 महिनाको कुखुरो।
माथिको चाहिँ एक हप्ता भयो कि 2 हप्ता
ए यहाँ चाहिँ एक हप्तातिर है आमाहरू अझै अर्को कुखुराहरू तल लिन जानुभयो। ए अब चाहिँ ल साथीहरू, हामी पर्दैन हो, ए के को पापड
अझ खोइ त अनि पापड फुटाएन।
म फुराइदिन्छु।
सापड।
फुटायो त बिस्तारै नआत्तिकन।
ल अब चाहिँ हामी चाहिँ भात खाने, भात खाने। यहाँ चाहिँ के छ, यी झऱ्यो, 3 पानी झऱ्यो यहाँ। ल हेर्नु साथी, यो चाहिँ हामी अब गाउँमा चढेछन्, यहाँ चट्ट मासु खाऊ बाबु, खाऊ खाऊ।
ल
अब भात खान आउने टन्न मासु खाने। ओहो जिब्रो पनि रहेछ नि त यहाँ त अलिअलि।
जिब्रो होइन होला मुख।
ल भयो छोडिदिनु, अहिले भात खानु पर्ने
खै के छ
कहाँ एकजना राखेर त
होइन।
यहाँ चाहिँ 3 पानी पनि छ, पहिला छ। यहाँ हाम्रो बेसी सर लम्जु बेसी छैन, अब त हाम्रो गाउँमा ठाटी
अचार छेउछाउमा
नगरपालिकै त, बेसी नगरपालिकै त हो।
गाउँलाई पनि नगरपालिकालाई बनाएर मऱ्यो मोरहरू।
सलाद केही छैन बाबु।
सबै त्यो सानो कहाँबाट थियो ल
नहाल्नु
ठिक छ ठिक छ
हो
कहाँ राखेको थियो कि त
होइन, यसो खाने फुर्सद पनि छ र निको के।
अन्त त्यो काट्यो त्यही त।
बेचारा। ल साथी, यो चाहिँ हाम्रै बाख्रे जातको।
ल
ल हाम्रो बेनासित चेस गरौँ, चेस।
है ल
ल ए यो चाहिँ हाम्रो लोकल झोल, यो चाहिँ हाम्रो गाउँको।
त्यो के खान्छ त?
होइन,
ल जा। ए
कस्तो भएछ मासु?
अनि यहाँ चाहिँ हाम्रो राँगा मासु।
उज्यालो।
ल फाइनली गाउँमा आएर राँगा मासु खाइरहेछ यहाँ चाहिँ।
ब्रोइलर त धेरै खानु ठिक हुन्न क्या हुन्छ है
हिजो भर्खर त्यत्रो खाएँ। आज मासु खाने, मासु चाहिँ भरे भरे भात खाने हो। अब लोकलमा लोकल धेरै भएको नखाएको आज मलाई
भने जस्तो सलाद पनि भएन है। ठिक छ के अन्त
ठिकै छ, जे हुन्छ त्यही खाने नि त।
मासु त पाक्यो।
लोकल झोल चेस। अँध्यारोमा त अलि नदेखेको रहेछ। अचार मासु। ए बाबु खाऊ है।
हजुर यहाँ मासु खाँदै
हाम्रो दिदी हाम्रो भिडियो हेर्दै बसेर हिजोको।
माने जडे भने बेलुका भएपछि त खानु मन लाग्छ।
मैले त हेरिसकेँ।
धेरै खाने होइन, फेरि अलिअलि खाने, अलिअलि खाँदा के दिनभरि काम गरेर अलिअलि एक ग्लास त खाएर।
यो बाबा काम छैन।
आज मासु त म त यहाँ भात खाँदा खाँदै बाफ्रे आधा केजी त मासु त एक्लैले भ्यायो होला हौ। खायो होला हौ। हे भात सात भात पनि थप्यो, म सिधै भात थप्दैन। मासु पनि एक कचौरा रक्सीसित सक्यो होला हौ। भात खाँदैछु यहाँ चाहिँ। अचार, भाङको अचार रहेछ, राँगा मासु, कस्तो मजा हो। मासु त आज हाम्रो भेनाहरू त खतरा रहेछ, सबै भेनाहरू। तल भेनाले मासु खतरा बनाउने हो।
तल भेनाले जे पनि हो, यो भेनाले चाहिँ नि मासु मात्र,
अनि यो मासु बना बिचरा यत्रो मासु त बना मासु मात्रै, अनि यति मिठो मासु बनाएन
जे पनि पेट भर्यो नि त
यो भेनाले चाहिँ नि मासु मात्रै मिठो बनाउने,
भोलि त्यस्तो
अनि दिदीलाई पुरै उस भयो नि त, मान्छेहरू सहुलियत भयो नि त।
तलको भेनाले चाहिँ जे पनि।
ल ए मासु तर गाउँ बसेर पेट लागेर जाने भयो जस्तो लाग्यो म त।
अझै भोलि बनाउला।
सही। चार त धेरै खा। ल अझै एक थाल भात खाँदैछु म त।
म त कराइमै खाने हो।